वाणिज्य सङ्घका पदाधिकारीहरू, आज सम्मानित हुने व्यक्तित्वहरू र अरू समग्र दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले ठुलो आत्मीयता र स्नेह देखाएर मलाई यस समारोहमा आमन्त्रण गर्नुभएकोमा म आभार प्रकट गर्न चाहन्छु। र यो आजको फ्लाइटको धेरै ढिलाइ र क्याबिनेटको बैठकको कारणले ढिला हुन गएको र फेरि अर्को फ्लाइट फेरि फर्कने बेला भएकोले यहाँसँग धेरै समय रहन नसकेकोमा सुरुमै क्षमा प्रार्थी पनि छु। सर्वप्रथम म यस अवसरमा आज सम्मानित हुने दुईजना व्यक्तिहरूलाई उहाँहरूलाई स्मरण गर्न चाहन्छु र बधाई दिन चाहन्छु। प्रोफेसर शङ्करराज पाठकजीलाई मैले धेरै अगाडिदेखि, बचपनदेखि नै चिनेको हुँ। उहाँ सरस्वती कलेजको प्रिन्सिपल हुनुहुन्थ्यो, म त्रिचन्द्र कलेजमा पढ्थेँ। हामी विद्यार्थी राजनीतिको सिलसिलामा उहाँ पनि पुग्ने गर्थ्यौँ। त्यसै बखतदेखि आजभन्दा 40-45 उपाध्यक्ष हुँदा उहाँ भवन विभाग भन्ने गरिन्थ्यो, खास गरेर यो भवन निर्माण लगायत सहरी विकासको मैले सम्झेसम्म उहाँ महानिर्देशक हुनुहुन्थ्यो र अत्यन्त सुल्झिएको व्यक्तित्व र यस क्षेत्रको विज्ञ। अहिले तपाईँहरू देख्नुहुन्छ काठमाडौँका विभिन्न भागमा ल्यान्ड पुलिङको आधारमा अत्यन्त कन्जस्टेड बस्तीहरूमा पनि अहिले नयाँ एउटा सेटलमेन्ट, नयाँ बजारहरू, नयाँ बस्तीको विकास भएको छ। त प्रबुद्ध र योगदान पुर्याउनुभएका व्यक्तिहरूलाई बडो विचार गरेर यहाँहरूले सम्मान गर्ने परम्परा सुरु गर्नुभएकोमा पोखरा उद्योग वाणिज्य महासङ्घलाई धन्यवाद दिन पनि चाहन्छु। पोखराको सुन्दरताको बारेमा मैले भनिरहनु पर्दैन, यो विश्व प्रसिद्ध छ। त्यस्तै पोखरेली खास गरेर यहाँका दाजुभाइहरू, गुरुङ दाजुभाइहरू जो विदेशमा आफ्नो वीरताको लागि इतिहासदेखि नै प्रसिद्ध हुनुहुन्छ, त्यसको बारेमा पनि मैले धेरै भनिरहनु जरुरी छैन। आजको आवश्यकता भनेको आर्थिक विकास हो, आर्थिक समुन्नति हो। पोखरा एउटा बहादुरहरूको एउटा केन्द्र, त्यस्तै गरेर पर्यटकीय नगरी, त्यसमा मात्रै पोखराले सन्तुष्ट लिने काम छैन। अब यो आर्थिक केन्द्र बन्नु जरुरी छ, यो मेडिकल केन्द्र, स्वास्थ्य उपचारको मेडिकल सेन्टर बन्नु जरुरी छ, एडुकेसनल हब बन्नु जरुरी छ, त्यस्तै गरी स्पोर्ट्स हब बन्नु जरुरी छ। जुन प्रकारको प्राकृतिक विविधता यो ठाउँमा छ, हिमालको काखमा बसेको एउटा सहरमा को क्लाइमेट ट्रपिकल, सेमी ट्रपिकल प्रकारको छ। संसारको कुन भागमा छ, माथि हिमाल, तल साथसाथै चाहिँ नि झन्डै झन्डै ट्रपिकल जस्तो क्लाइमेट र यो बीचको विविधता। त्यसकारण यो अनुपम सुन्दरता, अनुपम यो वैभव, अनुपम विविधता, त्यसलाई राम्रोसँग हामीले उपयोग गर्न सक्नुपर्छ। त्यसो भए मैले भन्दैछु, अहिले क्रिकेटमा नेपालले राम्रो गर्दैछ, नेपाली युवकहरूले विदेशमा गएर विदेशी टिमहरूसँग प्रतिस्पर्धा गर्दैछन्। नेपाल अब क्रिकेटको सेन्टर बन्नुपर्छ। काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्दैछ, त्यस्तै पोखरामा पनि बन्नुपर्छ, भैरवामा पनि बन्नुपर्छ र क्रिकेट खेल्ने भेन्यू, अन्तर्राष्ट्रिय भेन्यू नेपाल बन्न सक्छ। यति राम्रो मौसम नेपालमा जो छ त्यो शारजामा पनि छैन, हिन्दुस्तानमा पनि छैन। त्यसकारण स्पोर्ट्स हबको रूपमा नेपाललाई विकास गर्ने समय आयो। त्यसको लागि पोखरा एउटा उपयुक्त स्थल हो। गल्फको हबको रूपमा विकसित गर्ने, किनभने हाम्रो मौसमले जो आउटडोर गेम्सको लागि समग्र एउटा पूर्वाधारहरू मौसम अनुकूल छ।
त्यो रूपमा विकास गर्नु पर्यो। पोखराको मौसमकै कारणले गर्दाखेरि यहाँ अहिले गर्मी मुलुकमा जानुभन्दा नेपाल आउनु, काठमाडौँमा आउनु, पोखरामा आउनु धेरै राम्रो हुन्छ, आकर्षण बन्न सक्छ। त्यसकारण अब वर्ल्ड क्लासका हस्पिटल्सहरू, वर्ल्ड क्लासका एडुकेसनल सेन्टर्सहरू, वर्ल्ड क्लासका स्पोर्ट्स सेन्टरहरूको विकासतर्फ अब हामी लाग्नुपर्छ। किनभने वर्ल्ड क्लासको एयरपोर्ट तपाईँको नगरमा बन्दैछ, पोखरावासीले बन्दैछ अन्तर्राष्ट्रिय विमानस्थल। अब हामी let us go for higher ambitions, higher objective। आर्थिक समुन्नतिको बाटोमा, आर्थिक समृद्धिको बाटोमा, आर्थिक सुधारको बाटोमा देश अगाडि बढ्छ। हालसालै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मात्रै होइन, अब तनहुँ हाइड्रो प्रोजेक्ट करिब 42 अरबमा यो दमौली नजिकै यही सेती मादी नदीमा 42 अरबको 140 मेगावाटको हाई ड्याम बन्दैछ। त्यसको सुरुवात भइसक्यो, हामीले हस्ताक्षर गरिसक्यौँ, त्यसको लागि रकम जुटिसक्यो। लमजुङमा 600 मेगावाटको झन्डै 1 अरब डलर खर्च हुन्छ। त्यसको अप्पर मर्स्याङ्दी आयोजना, भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल, अब मुस्ताङ जानको लागि अब पक्की कालो पत्रे बाटो, यी सबै कार्यक्रमहरूले, यी सबै परियोजनाहरूले यो मध्यमाञ्चल क्षेत्र पोखराको इकोनोमीलाई पनि एउटा नयाँ सन्दर्भ दिनेछ, नयाँ शक्ति दिनेछ, नयाँ आधार तयार पार्नेछ। र यी पूर्वाधारहरू निर्माण भएपछि पोखरा साँच्चीकै लगानीको गन्तव्य स्थान बन्नेछ। यी सबै लगानी गर्न, नयाँ उद्यमशीलता देखाउन अब पछि पर्ने बेला छैन। धेरै अवसरहरू सिर्जना हुँदैछन्, धेरै सम्भावनाहरूको ढोका खोलेको छ। आफ्नो क्षमता, आफ्नो बुद्धि बर्कत, आफ्नो मेहनत, आफ्नो उद्यमशीलता, आफ्नो क्रिएटिभिटी अब देखाउने मौका आएको छ। हामी विकासको हिसाबले धेरै पछाडि परिसक्यौँ। लामो समयसम्म राजनीतिक अस्थिरता र हिंसात्मक द्वन्द्वले गर्दाखेरि देश अन्य दक्षिण एसियाई मुलुकहरूको तुलनामा पनि हामी पछाडि छौँ। खास गरेर प्रति व्यक्ति आयको हिसाबले सामाजिक इन्डिकेटर्सहरू, सूचकाङ्कहरूमा हामी धेरै अगाडि छौँ, धेरै विकास पनि भयो यो अवधिमा। तर आयको दृष्टिकोणले, आय अपर्च्युनिटीको दृष्टिकोणले हामी पछाडि छौँ, किनभने अस्थिरता र द्वन्द्वले धेरै पछाडि मुलुकलाई पार्यो। अब राजनीतिक विवादमा होइन, यो पार्टी र त्यो पार्टीको विवादमा होइन, जुन विवाद निर्वाचनको समयमा गरौँला, प्रतिस्पर्धा गरौँला, त्योभन्दा अरू अवधिमा अब विकास निर्माणको बाटो, विकास निर्माणप्रति प्रतिबद्धता, आर्थिक समुन्नतिका साथ, एउटा प्यासनका साथ, इन्टेन्सिटीका साथ त्यसमा जुट्नु जरुरी छ। साझा अभियान आर्थिक एजेन्डालाई राष्ट्रिय बहसको, राष्ट्रिय एजेन्डाको मूल एजेन्डा बनाएर अब अगाडि बढ्नु जरुरी छ। यसको लागि संविधान कहिले बन्छ, त्यसपछि मात्रै आर्थिक विकासको कुरो गरौँला, त्यसपछि मात्रै हाइड्रोको विकासको कुरा गरौँला। यी अग्रगामी विचार होइनन्, यी पश्चगामी विचार हुन्। यसले देशलाई पछाडि पार्छ। राजनीति पनि अगाडि बढ्छ र तर त्यसलाई कुरिरहनु जरुरी छैन। संविधान पनि अगाडि बढ्छ, विवाद होला, बहस होला, बहस हुँदै जान्छन् आफ्नो गतिमा। संविधान समयमा निर्माण गर्नुपर्छ, समयमा संविधान निर्माण गर्नुपर्छ र त्यो संविधानले देशको उद्यमशीलतालाई, देशमा लुकेको पुँजीलाई, देशमा लुकेर बसेको शक्तिलाई उजागर गरेर राष्ट्र निर्माणमा उपयोग गर्ने एउटा आधार, एउटा फाउन्डेसन तयार पार्नुपर्छ संविधानले। नयाँ संविधानले देशलाई विभाजित होइन, जातिको आधारमा अथवा भूभागको आधारमा, क्षेत्रको आधारमा विभाजित गर्ने होइन। यी सबलाई एउटा साझा थलोमा लाएर राष्ट्रिय एकताको नींव अझ बलियो बनाउने संविधान चाहिन्छ। संघीयताले देशलाई विभाजित गर्ने होइन, संघीयताले देशलाई अझ मजबुत पार्ने र आर्थिक रूपले समृद्धशाली बनाउने, जनताका अधिकारहरू सुनिश्चित गर्ने, प्रशासनिक हिसाबले सजिलो बनाउने, त्यस प्रकारको संघीयताको देशमा आवश्यकता छ। त्यसै क्रममा हामी अगाडि बढ्छौँ। सहमतिको प्रयास हुन्छ, संविधानमा सकेसम्म साझा दृष्टिकोण होस्, तर सबैको साझा दृष्टिकोण एउटै दृष्टिकोण आउन सक्दैन। त्यसकारण हिजो हामीले प्रतिज्ञा गरेका छौँ, सबै प्रमुख दलहरू मिलेर हस्ताक्षर गरेको छौँ कि अब यदि साझा दृष्टिकोण आएन भने, सहमति आएन भने हामी प्रक्रियाबाट निर्धारण गर्छौँ भनेर हामीले कसम खाएका छौँ, हामीले तमसुक गरेका छौँ हिजो। त्यसलाई चटक्क बिर्सनु भएन। विगत संविधानमा प्रक्रियामा नजाँदाखेरि ठुलो भुल भयो भन्ने कुरो पनि हामीले नेतृत्ववर्गबाट सुनेका छौँ। अब हिजो गरिएको गल्ती अथवा हिजो गरिएको नोक्सान अब फेरि त्यसलाई दोहोर्याउने काम छैन। देश अगाडि बढ्छ, संविधान समयमा निर्माण हुन्छ, तर साथसाथै आर्थिक विकासको गति अब एक मिनटले पनि ढिला गर्नुहुन्न। नेपालका यत्रो ठुलो सम्भावना छ, तपाईँहरूले देख्नु भएको छ। 83,000 मेगावाट विद्युतको कुरो गर्छौँ हामी, 1% पनि त्यसको क्षमता उपयोग भएको छैन। अहिले नेपालको व्यापार घाटा झन्डै करिब 6 खर्बको व्यापार घाटा छ। यत्रो ठुलो व्यापार घाटाको आपूर्ति कसरी गर्न सकिन्छ? अहिलेसम्म त विदेशबाट कमाएर नेपालीहरूले पठाएको रेमिट्यान्सले त्यसलाई धानेको छ। भोलि त्यो तलमाथि भएको खण्डमा अब त्यसलाई धान्ने कसरी? त्यसकारण देशमा भएका जति पनि कृषिमा भएका सम्भावनाहरू छन्, जलस्रोतमा भएका सम्भावनाहरू छन्, पर्यटनका क्षेत्रमा भएका सम्भावनाहरू छन् र अन्यमा भएका सम्भावनाहरू छन्, त्यसलाई वास्तविकतामा रूपान्तरण गरेर एउटा समृद्धिको बाटोमा लाने, नेपालबाट ऊर्जा निर्यात गर्ने, लाखौं, दसौं लाख, बीसौं लाख, तीसौं लाख पर्यटकहरूलाई आकर्षित गरेर विदेशी मुद्रा कमाउने, नेपालमा उत्पादन भएका वस्तुलाई विदेशी बजारमा बेचेर सरकारको व्यवधान सरकारले सहने छैन। श्रमका सम्बन्धमा नयाँ श्रम कानुन आउँदैछ, सहमतिको आधारमा आउँदैछ। व्यवसायीहरू र ट्रेड युनियन्सहरूसँगको सहमतिले, जसले गर्दाखेरि एउटा फ्लेक्सिबल लेबर पोलिसी, सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने लेबर पोलिसी, जसले गर्दाखेरि लेबर फ्रन्टमा एउटा शान्तिको स्थिति, ट्रबल फ्रीको स्थिति त्यो हुँदैछ। अब बन्द हडताललाई पनि जनताले साथ दिने छैन। त्यसकारण अब बन्द हडतालको अपिल कसैले गर्छ भने पनि त्यसमा रेस्पोन्स हुँदैन। त्यसकारण शान्तिको सुनिश्चितताको दिशामा अगाडि बढ्छ। सबै शक्तिहरू अब शान्तिको बाटोमा, शान्ति प्रक्रियाको बाटोमा आइसके, संवैधानिक बाटोमा आइसके। त्यस्तै गरेर हामी जति पनि नियम कानुनहरू पर्याप्त छैनन्, ती नियम कानुनहरूलाई अगाडि बढाउँदैछौँ। 1990को दशकमा धेरै सुधारहरू भए। त्यही सुधारको आधारमा नयाँ उद्योग नीति, नयाँ विदेशी मुद्राको नीति, नयाँ पर्यटन नीति, नयाँ विद्युत कानुन, नयाँ सहकारी कानुन, नयाँ लेबर कानुन सबै 1990को दशकमा बनेका हुन्। अब फेरि सुधारको क्रम सुरु भएको छ। यस वर्षमा हामी 2-3 दर्जन विधेयक संसदमा पेश गर्दैछौँ। त्यसले गर्दाखेरि औद्योगिक वातावरणमा थप सुधार, त्यस्तै गरेर कर प्रशासनमा, राजस्व प्रशासनमा थप सुधार कतिपय बजेटबाट घोषणा भइसकेको छ। त्यस्तै export promotion zone, economic zone, त्यसको कानुन बन्दैछ। त्यस्तै विभिन्न प्रकारले विभिन्न प्रकारका सुधारहरू, कानुनहरू, जसले गर्दाखेरि देशलाई साँच्चीकै लगानी मैत्री वातावरण देशमा सिर्जना गर्ने यो सरकारको चाहना छ। यहाँहरूको धेरै समय लिन चाहन्न। अब प्लेन पनि आइसक्ने बेला भयो।
अन्त्यमा म पोखरावासीहरूको समृद्धिको कामना गर्दछु।